पातै पात छ हेर्दा पनि हैन, यो कन्ने च्याउ नै हो।
हजुर, कन्ने च्याउ हो।
अब यो डल्लो बनाइसकेपछि र यहाँ झुन्डाइसकेपछि
हजुर
ठ्याक्कै जाडो महिनामा 1 महिना 35 दिनसम्म लाग्छ उत्पादन हुनलाई।
हजुर हजुर
अलिकति अब गर्मीको मौसममा चाहिँ हामीले 20-25 दिनभित्रमा यसलाई चाहिँ उत्पादन गर्न सकिन्छ। त्यस्तो छैन सर, राज्यबाट जुन वास्तविक किसानहरूलाई चाहिँ लगानी गर्ने त्यस्तो अनुदान दिने कुरा चाहिँ मैले यत्रो वर्षको अवधिमा देखेको छुइनँ। अब हामी सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट पनि हुन्छ, जान्छौँ, गए त भाडामा लिएर गर्छौँ।
हजुर हजुर
अब उनीहरूलाई त धितो चाहिन्छ। अब धितो भनेको त तपाईँको ब्याङ्कहरूलाई पनि त्यही छ, धितो त हामीले गर्न सक्दैनौँ, यो त अर्का जमिन छ, हाम्रो आफ्नो जमिन छैन, आफ्नो घर छैन।
हजुर हजुर
त्यसो भएको हुनाले वास्तविक सिप र उत्पादन गर्ने किसानहरूको लागि चाहिँ राज्यबाट खासै कुनै ठाउँमा पनि भएको चाहिँ म देख्दिनँ। सायद यो चाहिँ व्याख्या गर्यो, अब जसले गर्यो, जसले अलिकति भाउ पर्दा बेच्न सक्यो त्यो बच्यो, भाउ पर्दाखेरिलाई बजारमा पुर्याउन सकेन, कटाउन सकेन भने त्यो पनि सम्भव छैन, धेरै गाह्रो छ। मरितरी जस किसानहरू चाहिँ मलाई लाग्छ जिउँदो लास अवस्थामा चाहिँ बाँच र एक खालको ढुसी नै हो यो होइन।
हजुर
त्यसो भएको हुनाले यसमा अर्ग्यानिक नै लगभग लगभग चाहिँ कन्ने च्याउ अर्ग्यानिक नै भन्नुपर्छ, त्यस्तै नै छ।
हजुर
यहाँ अहिले 11वटा टनेल छ, यहाँ 11वटा छ।
11 हजुर
यो नयाँ फर्म भयो, अर्को तल पुरानो फर्म छ एउटा, त्यहाँ तल त्यो चाहिँ त्यहाँ 15वटा छ।
हजुर। स्वागत छ यहाँलाई नयाँ नेपालमा।
धन्यवाद।
आज चाहिँ हामी तपाईँको कृषि फार्ममै आइपुगेका छौँ होइन।
हजुर,
कृषि व्यवसाय गरिरहनु भएको छ, च्याउ खेती विशेष गरी। तपाईँले यो च्याउ खेतीको सुरुवात कहिलेदेखि गर्नुभयो?
यो च्याउ खेतीको सुरुवात 2067 सालबाट सुरु गरेँ, अब त्यहाँदेखि अहिले गरिरहेको छु, त्यही हो।
हजुर हजुर, 67 सालदेखि अहिलेसम्म गरिरहनु भएको छ। कस्तो, कतिको राम्रो भइरहेछ, के छ?
अब राम्रो भन्दा नि अब जस ठिकै छ भनौँ, अब त्यति राम्रो पनि होइन, त्यति नराम्रो होइन, एकदम ठिक ठिकै भन्नुपर्छ।
सुरुमा यो च्याउ खेती गरौँ भन्ने जोस चाहिँ कहाँबाट आयो तपाईँलाई?
यो च्याउ खेती गरौँ भन्दा पनि अब एउटा स्वरोजगार बन्ने कसरी कसरी बन्न सकिन्छ, कुनै पनि एउटा नयाँ पेसा गरेर अर्थात् स्वरोजगार बन्नुपर्छ, आफ्नै देशभित्र आफ्नो माटोभित्र केही गर्नुपर्छ भन्ने उद्देश्यले अब यसको खोजी हुँदै गर्दाखेरि कामको खोज्ने क्रममा अब यस्तै यस्तै लास्टमा च्याउ खेती नै गर्ने चाहिँ मन लाग्यो।
हजुर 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 हजुर
त्यसपछि यसका केही ट्रेनिङहरू लिएर इधर उधर गरेर अनि त्यसपछि 67बाट चाहिँ मैले एउटा टनेल सुरु गरेँ, अनि त्यहाँदेखि अहिले चाहिँ अब निरन्तर गरिरहेको छु, त्यो नै हो।
हजुर हजुर हजुर। अनि तपाईँ कति कमाउनुहुन्छ यो च्याउ खेती, के छ? एक सिजनमा कतिको उ गर्नु?
अब कमाउनु यति उति भन्दा पनि एउटा के छ भने आफूले गरेको पेसाप्रति अब आफ्नो घर परिवार बालबच्चा अरू अब सबै कुरालाई अहिलेसम्म चाहिँ अब जनै तनै पुगिरहेको छ, धानिएको छ, अब त्यो नै हो, यसैमा निर्भर।
हजुर, यसैमा सबै यसैमा निर्भर हुनुहुन्छ होइन?
अब अर्को कुनै पाटो छैन, अब यही नै हो मुख्य कुरा नै, हाम्रो आय स्रोतको माध्यम नै यही हो, आय स्रोत।
यसैबाट सबै उ। हजुर, ए हजुर। अनि यो जुन तपाईँले लगाइरहनु भएको छ यो च्याउ, यो के हो, कुन च्याउ हो, यसको नाम के हो?
यो कन्ने च्याउ हो, यसलाई कन्ने च्याउ भनिन्छ।
हजुर हजुर
अब यो पातै पात छ हेर्दा पनि होइन, यो कन्ने च्याउ नै हो।
हजुर, कन्ने च्याउ हो।
हजुर,
अनि कति समय पछाडि यो उत्पादन लिनुहुन्छ, के छ?
यो हामीले यसलाई चाहिँ अब यो डल्लो बनाइसकेपछि र यहाँ झुन्डाइसकेपछि
हजुर
ठ्याक्कै जाडो महिनामा 1 महिना 35 दिनसम्म लाग्छ उत्पादन हुनलाई।
हजुर हजुर।
अलिकति अब गर्मीको मौसममा चाहिँ हामीले 20-25 दिनभित्रमा यसलाई चाहिँ उत्पादन गर्न सकिन्छ।
भनेपछि करिब करिब एक महिनाको।
एक महिनाको हाराहारीबाट चाहिँ उत्पादन गर्न सकिन्छ।
भनेपछि यो अरू च्याउको तुलनामा यसको बजार चाहिँ कतिको ऊ छ सर तपाईँ?
बजार ठिकै छ, यो खपत एकदम व्यापक भइरहेको छ होइन। अब यो अलिकति अरू च्याउभन्दा अलि छिटै उत्पादन हुने भएकोले सजिलो पनि छ।
हजुर हजुर। भनेपछि यो भनेपछि तपाईँलाई बजार व्यवस्थापनमा कुनै अप्ठ्यारो छैन?
बजार व्यवस्थापनमा अप्ठ्यारो छैन भन्दा पनि के छ भने अब किसानहरूले उत्पादन गरेका सामग्रीहरू अलिकति बजारको त समस्या त छँदैछ, किनभने आफूले अब डाइरेक्ट बेच्न पाइँदैन, डाइरेक्ट बेच्न सकिँदैन, फेरि अरूलाई लगेर दिनुपर्ने हुन्छ।
बिचौलिया मार्फत नै जानुपर्छ होइन?
अब त्यो नगरिकन हुँदै हुँदैन। हाम्रो एउटा त व्यवस्था र प्रथा नै देशको राज्यकै त्यो अवस्था छ।
हजुर हजुर
त्यसो भएको हुनाले किसानहरूलाई अहिले कुनै पनि उत्पादन गर्ने उत्पादनकर्ता किसानहरू भनेको चाहिँ जहिले पनि पछाडि परेकै, जहिले पनि तलै परे, त्यो प्रथा हामी कहाँमा बिचौलिया प्रथा छँदैछ।
हजुर। बिचौलिया।
त्यसलाई अन्त्य गर्नलाई अब राज्यको कुनै अब त्यस्तो नीति र नियम पनि छैन, त्यो पहल कदमी हुने कुरा पनि भएन क्या, एउटा त्यो पाटाहरू छ।
तपाईँ अब यसरी स्वरोजगारमूलक काम गरिरहनु भएको छ, सरकारबाट केही अनुदान केही लिनुभयो अथवा व्यक्तिगत लगानीमै सबै?
त्यस्तो छैन सर, राज्यबाट जुन वास्तविक किसानहरूलाई चाहिँ लगानी गर्ने त्यस्तो अनुदान दिने कुरा चाहिँ मैले यत्रो वर्षको अवधिमा देखेको छुइनँ।
छैन।
अब हामी सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट पनि हुन्छ, जान्छौँ, गए तापनि के हुन्छ भने हाम्रो राज्य सरकार चाहिँ जहिले पनि कस्तो बन्छ भने राज्यको नीति र नियम जति पनि पत्र पत्रिकामा आउँछ, हरेकमा आउँछ, मिडियामा जुन तरिकाले कृषिका कुराहरू आएको हुन्छ नि, तर त्यो आए पनि कस्तो छ भने त्यसलाई चाहिँ किसानलाई दिने कुरा किसानसम्म पुर्याउने र प्रभावकारी ढङ्गको छैन।
हजुर हजुर हजुर
उनीहरूका चाहिँ के छ भने अलि दलाल टाइपकाहरू, अब यहाँको लोनको कुरा गर्न गयो भने, लगानीको कुरा गर्न गयो भने अब हामी लिजमा लिएर गर्ने मान्छे भाडामा लिएर गर्छौँ, अब उनीहरूलाई त धितो चाहिन्छ।
हजुर
अब धितो भनेको त तपाईँको ब्याङ्कहरूलाई पनि त्यही छ, धितो त हामीले गर्न सक्दैनौँ, यो त अर्का जमिन छ, हाम्रो आफ्नो जमिन छैन, आफ्नो घर छैन।
हजुर हजुर
त्यसो भएको हुनाले वास्तविक सिप र उत्पादन गर्ने किसानहरूको लागि चाहिँ राज्यबाट खासै कुनै ठाउँमा पनि भएको चाहिँ म देख्दिनँ। सायद देशैभरि पनि यस्तो हुनसक्छ, केही थोरै व्यक्तिले प्राप्त गर्न सकेका होलान् कि, नत्र त्यो पनि छैन क्या तपाईँको, यही छ।
भनेपछि अरू किसानको नाममा अरूले नै यो सबै लिएर।
हो, प्रायः हामी आफै रोजगार बनेर अरू दुई चारजनालाई पनि रोजगार दिन हामी आफै सफल भएका छौँ। तर बजारले कहिलेकाहीँ हामीलाई चाहिँ बडो समस्या पारिरहेको हुन्छ, किनभने अब एउटा रेटमा हुँदैन, रेटको चाहिँ स्थिरता छैन।
हजुर,
किनभने रेट स्थिरता नभइसकेपछि हामीले उत्पादन गरेका सामानहरू चाहिँ कतिपय अब बिचमा चाहिँ धेरै काट्नेहरू, बिचौलियाहरूले धेरै खानेहरू यो भइरहेको छ। उनीहरूले गाडी किन्छन्, घर बनाउँछन्, हरेक हुन्छ। यो बजारमा हामी देखिरहेका छौँ कृषिजन्य उत्पादन।
दुःख गर्ने किसान चाहिँ ऊ भएको भए, तर बिचौलिया चाहिँ मालामाल बनिरहने।
हो हो हो, कृषिको जुनसुकै कुरामा नि यस्तो भइरहेछ।
हजुर,
अब यो चाहिँ राज्य जिम्मेवार छैन, सम्बन्धित निकायहरू, कृषि विभाग विभिन्न छन त छन् नि, हरेक छन्, तर भए तापनि त्यो कृषिको लागि र कृषि उत्पादनकर्ताहरूको लागि चाहिँ नीति पनि छैन, नियम पनि छैन, कानुन केही पनि छैन क्या।
छन् एकदमै। हजुर हजुर
यो चाहिँ व्याख्या गर्यो, अब जसले गर्यो, जसले अलिकति भाउ पर्दा बेच्न सक्यो त्यो बच्यो, भाउ पर्दाखेरिलाई बजारमा पुर्याउन सकेन, कटाउन सकेन भने त्यो पनि सम्भव छैन, धेरै गाह्रो छ। मरितरी जस किसानहरू चाहिँ मलाई लाग्छ जिउँदो लास अवस्थामा चाहिँ बाँचिरहेको हो देशमा। किनभने अब हाम्रो एउटा विगतदेखि नै के पनि भएछ भने यो अर्को देशहरूबाट आउने सामानहरू जुन हाम्रोमा त व्यापक छ नि त, त्यसले गर्दा के हुन्छ भने हाम्रो चाहिँ प्रतिस्पर्धा गर्नु पर्दाखेरि उनीहरूको देशको लगानी छ, उनीहरूको चाहिँ राज्य जिम्मेवार छ, सम्बन्धित निकायहरू उनीहरूका जिम्मेवार छन्।
हजुर एकदमै
अब हामी कहाँमा त्यस्तो जिम्मेवार छैन, अनि दलालहरूले वातवाती उनीहरूका सामान ल्याइसकेपछि हाम्रो पनि उनीहरूका सामानसँग प्रतिस्पर्धा गर्नलाई हामीलाई चाहिँ गाह्रो हुन्छ, नेपाली किसानहरूलाई गाह्रो छ।
गाह्रो।
अब त्यसो भएको हुनाले यो पेसा जटिल त जटिल जटिलै छ, अब नगरी पनि सुख छैन।
हजुर,
अब यस्तो यस्तै परिस्थितिमा गुज्रिरहेका छौँ हामी।
यो अब जस्तो हामीले यहाँ देखिरहेको छौँ यो बक्सहरू होइन, यसरी बनाइरहनु भएको छ, यो पूर्ण रूपमा अर्ग्यानिक हुन्छ कि यसमा केही हुन्छ, केमिकलहरू केही हुन्छन् कि यो पूर्ण अर्ग्यानिक नै हो?
अब यो पूर्ण यसलाई सकभर त हामीले यो नेपाली यसमा गरेको अर्ग्यानिक नै भन्नुपर्छ।
हजुर
किन भन्नुहुन्छ भने यसमा हामीले कुनै केमिकलहरू युज गर्दैनौँ यो च्याउमा, होइन।
हजुर
यो स्वत यस्तो छ, हामीले यसैलाई टिपेर सँग चाहिँ यसलाई अब मजाले केलाउने, पखाल्ने, बास यसलाई पकाएर खाने हो।
हजुर हजुर
अब यसमा चाहिँ केही छैन। अब अर्को गोलो च्याउहरू हुन्छ, त्यो गोलोमा चाहिँ अलिकति हामीले अब केमिकल लाउनु पर्ने र सेतो पार्नुपर्ने पनि हुन्छ, त्यसको प्रक्रियाहरू फरक हुन्छ।
हजुर हजुर
तर यसको चाहिँ के छ भने अब यो सफा पराललाई, काटेको पराललाई थपक्कसँगले हामीले भिजायो, भिजाएपछि पकायो, पकाएपछि सफासँग बिउ हाल्दै प्याक गर्ने हो, होइन।
हजुर हजुर ए हजुर
त्यसो भएको हुनाले यसमा चाहिँ त्यो हिसाबले हामीले बनाउँदैनौँ।
हजुर
अब अलिकति बिउमा चाहिँ बिउ बनाउँदा बिउमा अब केही क्याल्सियम पाउडरहरू लगायत चाहिँ अरू के के विभिन्न कुरा राखिएका हुन्छन् र एक खालको ढुसी नै हो यो, होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले यसमा अर्ग्यानिक नै लगभग लगभग चाहिँ कन्या च्याउ अर्ग्यानिक नै भन्नुपर्छ, त्यस्तै नै छ।
हजुर। अहिले यो कतिवटा टनेल छ तपाईँको यहाँ अहिले?
मेरो यहाँ अहिले 11वटा टनेल छ, यहाँ 11वटा छ।
11। हजुर
यो नयाँ फर्म भयो, अर्को तल पुरानो फर्म छ एउटा त्यहाँ तल, त्यो चाहिँ त्यहाँ 15वटा छ।
हजुर हजुर। भनेपछि व्यापक रूपमा यसलाई तपाईँले अगाडि बढाइरहनु छ। तपाईँ एक्लैले भ्याइरहनु भएको छ अथवा सबै के कामदारहरू पनि राख्नु भएको छ कि के?
होइन, कामदार राख्नै पर्छ, एक्लैले त भ्याउने कुरा हुँदैन।
हजुर
अब यो लगाउने क्रममा चाहिँ अब यसमा 6-7 जना चाहन्छु हामी 8 जनाको दरले खट्नुपर्ने हुन्छ यो तयार गर्दाखेरि।
गर्दाखेरि। हजुर, तपाईँले यो यहाँ राखिसके पछाडि चाहिँ जुन यो प्याक गरेर यहाँ राखिसकेपछि चाहिँ कतिको आवश्यक पर्छ कामदारहरू, कि एकैजनाले भ्याइन्छ?
अब अहिले चाहिँ
यो पर्दैन।
यो त्यति साह्रो पर्दैन, यसमा चाहिँ हामी घरको परिवारले पनि भ्याउन सकिन्छ,
यहाँ राखिसकेपछि अरू केही गर्नु परेन होइन?
यसलाई केही गर्नु पर्दैन। यसो अब किराहरू लाग्छ, यो कता कता ऊ हुन्छ, यसलाई याद गरेर होइन जस यसमा हल्का कामहरू हुन्छ, राखिसकेपछि राख्ने बेलामा चाहिँ धेरै मान्छे चाहिन्छ।
हजुर पछि खासै राख्नुभन्दा अगाडि दुःख बढी हुन्छ, यसलाई टुक्रा बनाउनेदेखि लिएर प्याकिङ गर्नेसम्मको।
हो हो हो। अब यो टनेलको निर्माण गर्दादेखि जम्मै कुराहरू तयार गर्दा अलिकति मान्छे लाग्छ नै।
हजुर हजुर। अनि यसलाई तपाईँले यसरी गरिरहनु भएको छ, मानव यो नयाँ गर्न चाहनेलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ? जस्तो यस्तै च्याउ व्यवसाय नै गरौँ अथवा देशमै के गरौँ भन्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब नयाँ गर्न चाहनेलाई म के भन्छु भने कुनै पनि पेसा गर्न राम्रो कुरा हो, गर्नुपर्छ।
हजुर हजुर
आफ्नै देशमा स्वरोजगार बन्नु, आफ्नो देशलाई चाहिँ अब खाद्यान्नमा आत्मनिर्भर बनाउन त जरुरी छ।
छ एकदमै।
किनभने अहिले प्राय निर्भरमा देश गइरहेको अवस्थामा सबैजनाले गर्नुपर्छ, तर बजारलाई मार्केटलाई बुझेर केही सिकेर गर्नुहोस् भन्न चाहन्छु कि। त्यसो भयो भने आफू दक्ष बनेर गर्दाखेरि, अब लैलैमा लागेर गर्दाखेरि भोलि व्यवसाय डुब्न सक्छ। बजार छ कि छैन, बजारको स्थिति कस्तो छ, उत्पादनको अवस्था कस्तो छ र यो पेसा गर्दा चाहिँ बुझेर गर्नु चाहिँ राम्रो कुरा हुन्छ, सिकेर गर्नु चाहिँ सिकेर गर्नु सिक्नु पर्यो।
केही सिप सिकेर अलिकति यसको बारेमा पुरै सिक्नु पर्यो होइन?
त्यसो भयो भने अलिकति आफू क्षति हुनबाट बचिन्छ, भोलि डुब्नबाट बचिन्छ।
अब जस्तो यो परालहरू तपाईँले उ गरिरहनु भएको छ, यो पराल चाहिँ के यहीँ पाइन्छ अथवा तपाईँले बाहिरबाट ल्याउनु?
भ्यालीमा छैन, यो हाम्रो चौपुरतिरबाट प्रायः रौतहटबाट आउँछ, वीरगन्जबाट आउँछ।
हजुर हजुर
हामी उहाँबाट चाहिँ गाडीमा मगाउँछौँ अनि गाडीले यहाँ ल्याएर झार्छ, झारिदिएपछि हामीले यसलाई चाहिँ तयार गर्छौँ।
हजुर हजुर। ए तपाईँ अब सँगसँगै यो यस्तो व्यवसाय गरिरहनु भएको छ, स्वरोजगारमूलक, तपाईँ अरूलाई पनि रोजगारी दिइरहनु भएको छ होइन?
हजुर,
यो त छँदैछ। यो सँगै तपाईँले अर्को बाटो के भने राजनीति पनि गरिरहनु भएको छ। के छ, केमा राजनीति गर्दै हुनुहुन्छ अहिले, के छ तपाईँको अवस्था, कुन पदमा के गरिरहनु भएको छ?
राजनीति अब म अहिले चाहिँ मालेको 3 नम्बर प्रदेश सदस्य पनि छु छन चाहिँ।
हजुर हजुर
अब त्यही हो, एउटा कुनै न कुनै राजनीतिक क्षेत्रमा नि जोडिन आवश्यक जस्तो लाग्छ होइन।
जोडे हजुर हजुर
त्यसमा लागेर भोलिको दिनहरूमा सकभर चाहिँ अब यसलाई नै व्यवस्थित गर्न, किसानका हक अधिकारहरू प्राप्त गर्नको लागि यो व्यवसायलाई अब जसरी हामी चाहिँ प्राय निर्भरमा देश गइरहेको छ र यसलाई चाहिँ त्यो क्षेत्रमा लागेर त्यो राजनीतिबाट पनि अब नीति बनाउने त एउटा राजनीति ठाउँबाटै हो होइन।
हजुर हो एकदम
कुनै पनि व्यवस्थापन गर्ने त त्यही नै हो, देशको राजनीति बिना त कुनै सबैसँग जोडिएकै हुन्छ।
त्यही हो, एकदम एकदमै।
अब त्यसलाई चाहिँ त्यहाँबाट पनि हाम्रा चाहिँ समस्याहरू, आम किसानहरूको आम चाहिँ उनीहरूको समस्यालाई उठाउन सकिन्छ कि त्यहाँबाट चाहिँ एउटा नियम नीति बनाउने खालको चाहिँ कुराहरू राख्न सकिन्छ अर्थात् राख्नुपर्छ भन्ने हिसाबले पनि त्यसरी म जोडिएर अब यसो काम गरिरहेको छु।
हजुर।
अब त्यो नै हो।
सँगसँगै तपाईँ कृषिसँग सम्बन्धित गीतहरू पनि निकाल्नु भएको छ भन्ने कुरा आयो, त्यसको विषयमा नि कुरा गरौँ।
हजुर।
कहिलेदेखि चाहिँ यो कला साहित्यतिर पनि लाग्नुभयो, कसरी लाग्यो?
अब कला साहित्यको कुरामा चाहिँ अलि अगाडिपट्टि जानुपर्ने हुन्छ।
हजुर
विगतमा केही वर्ष, निकै वर्ष अगाडि म अलिकति नृत्यको क्षेत्रमा थिएँ।
हजुर हजुर हजुर
नृत्यको क्षेत्रमा काम गर्दाखेरि अब नृत्य सिकेर अलिकति फिल्मी क्षेत्रहरूमा काम गरेँ, त्यताको पाटो।
हजुर ए
अनि पछिल्लो चरणमा जब म त्यताको पाटो छोडेर अब अर्को पाटोहरू पनि छ, अब जम्मै कुरा भनेर त हुँदैन।
ए हजुर
अनि त्यो क्षेत्रमा चाहिँ नृत्य मैले बिस्तारो बिस्तारो त्यसलाई चाहिँ छोड्दै गएँ यो व्यवसायमा लागेपछि।
हजुर
अनि त्यसपछि यो व्यवसायमा लागेपछि आम देशमा उत्पादनमा भएका समस्या, किसानहरू बिचमा चाहिँ भएका समस्यालाई बुझ्दाखेरि र देशको परिस्थितिलाई हेर्दाखेरि अनि मैले चाहिँ अलिक कृषि सम्बन्धीका गीतहरू नै अब एउटा सुन्दर नेपाल भनेर एउटा एल्बम तयार गरेको छु होइन।
हजुर हजुर हजुर
त्यो अहिले बजारमा पनि छ।
हजुर
अनि त्यसमा गीतहरू भनेको चाहिँ एउटा दुईटा स्वदेश गान छन्, एउटा विकास निर्माण सम्बन्धी छ, एउटा चाहिँ यो बाँझो जमिनको बारेमा छ।
हजुर हजुर हजुर
बाँझो जमिन जुन हाम्रो देशभरि रहेको छ त्यसलाई चाहिँ नराखौँ भन्ने हिसाबमा त्यो एउटा छ।
हजुर
अनि कृषि प्रधान देश आज किन हुन सकेन, कृषि प्रधानको कुराहरू पनि उठाएको छु।
हजुर हजुर
अनि हिमाल पहाड तराईको जुन एक खालको द्वन्द्वको कुराहरू छ होइन, नमिलिराखेको अहिलेसम्म त्यही कुराहरू छँदैछ नि।
हजुर त्यही छ एकदमै।
अनि त्यसलाई पनि सिङ्गो एउटा नेपाल हो, यहाँ हिमाल पहाड जहाँ भए पनि नेपाली बन्नुपर्छ भन्ने हिसाबको दुईटा स्वदेश गान र दुईटा कृषि गीत अनि एउटा चाहिँ लोक गीत बनाएको छु।
हजुर हजुर
त्यो गरेर 5वटा गीत चाहिँ एउटा एल्बममा मेरो छ।
दोहोरी। त्यो मध्ये तपाईँलाई एउटा गीत अहिले यतिखेर अब सङ्गीतमै लाग्नु भएको छ होइन, एउटा गीत पनि सुनाइदिनुहोस् न, तपाईँलाई मन परेको त्यो जुनसुकै भए पनि हुन्छ, एउटा सजिलो लाग्ने।
हजुर हजुर। ठिकै छ। म यो टोल टोलको भन्ने छ होइन, मैले पहिला त्यो तयार गरेको गीत म त्यसकै थोरै सुनाउँछु।
हजुर हजुर हस्।
टोल टोलमा विकास पुऱ्याउँ है, गाउँ गाउँमा विकास पुऱ्याउँ है, टोल टोलमा विकास पुऱ्याउँ है, गाउँ गाउँमा विकास पुऱ्याउँ है, फुटेर होइन जुटेर, फुटेर होइन जुटेर, सुन्दर शान्त नेपाल बनाऊ है, सुन्दर शान्त नेपाल बनाऊ है। यही हो।
सुन्दर शान्त नेपाल बनाउने तपाईँको जुन गीतमा पनि सन्देश रहेछ होइन, यसको लागि सबै मिलेर अगाडि बढ्यो भने पक्कै पनि सुन्दर शान्त नेपाल बन्छ नै होइन।
हजुर हजुर।
समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। अब यहाँसम्म हाम्रो फर्मरमा आएर यसरी कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई नि धेरै धन्यवाद, हाम्रो मिडियालाई पनि धन्यवाद।